नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज तमु लोसारसँगै आज यमरी पूर्णे लगायत धेरै परेछ है पर्व आज, तर सबैजनालाई छुट्टी छैन जस्तो लाग्छ, आज सरकारी छुट्टी पनि छैन जस्तो लाग्छ है। जतिजनाले कार्यक्रम हेर्दै हुनुहुन्छ, यो पर्व मनाउँदै हुनुहुन्छ, सबैजनालाई शुभकामना हाम्रो कार्यक्रम लोकमालाको तर्फबाट यहाँहरूलाई। आज म एक्लै छैन, मैले आज अतिथि लिएर आएकी छु। आज अतिथिसँग कुराकानी गर्नेछु। हुन त पहिलो पटक होइन, दोस्रो पटक यस कार्यक्रममा पाल्नुभएको छ। विशेष अतिथि हुनुहुन्छ किनभने उहाँले धेरैजसो सेलो गीत गाउनुहुन्छ, सेलो गीतकार हुनुहुन्छ, सेलो गायक हुनुहुन्छ, सँगै उहाँले नेपाली चलचित्रका गीतहरू पनि गाउनुभएको छ। उनै गायक तथा सेलो गीतकार फुलकुमार बोमजनलाई यतिखेर कार्यक्रम लोकमालामा हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्ते।
लासो आज त के भन्नुपर्छ?
फ्याफुल्ला। आज त छाजलो भन्नुपर्छ होला।
छाजलो।
तमु लोछार
हजुर, आज गुरुङहरूको तमु लोसार।
विशेष लोछारको दिन ngolosio ngoloहरू सबैजनालाई छाजलो भन्नुपर्छ होला।
हजुर। फेरि आज हामी मिक्स मार्क्स भइरहेको छौँ। हजुर त तामाङै भएर आउनु भएको छ, म चाहिँ तामाङ अलिअलि गुरुङ भइरहेको छु।
तामाङको नजिक आउँदाखेरि तामाङ नै बनेर आउनुपर्छ नि।
पर्छ। हुन त आजको दिन यहाँ निकै नै व्यस्त हुने गायक हो। विदेशका कार्यक्रमहरूमा लोसार भन्ने बित्तिकै होइन, पहिल्यैदेखि नै निम्तो दिने, पहिलादेखि नै ल है नाच्न आउनुपर्छ भनेर यसै जमघट हुने दिन आज। समय कस्तो आइदियो कि हामी सँगै छौँ, आफ्नै ठाउँमा छौँ है, कहीँ जानै भएको छैन।
अब जसरी अरू बेलामा जस्तो लोछार मनाउन देश परदेश जाने त्यस्तो वातावरणहरू त मिलेन, तर यो महामारीमा हामी सकुशल आफ्नो ठाउँमा सबैजना सुरक्षित रहनु नै महत्त्वपूर्ण समय हो।
हजुर, मैले हजुर हेरिरहेको छु यहाँका विदेशका कार्यक्रमहरू पनि धेरै हुने गर्थ्यो होइन। अब पछिल्लो समयमा त लगभग एक वर्ष भन्दा बेसी हुन लाग्यो कि कार्यक्रमहरू ठप्प भइरहेका छन्।
हजुर,
यस्तो अवस्थामा पनि एकपछि अर्को गर्दै यहाँका सेलो गीतहरू आइरहेका छन्, कारण चाहिँ?
अब यो खास गरी गीत सङ्गीत भनेको नै आफू नपुगेको ठाउँमा पुर्याउनको लागि नै गरिने भएको भएर गीत त रेकर्ड गर्नै पर्यो। आफ्नो समुदाय, आफ्नो सोल्टी सोल्टिनी जहाँ छ नयाँ नयाँ गीत सुन्न रहर गर्छ, सुनाउनै पर्यो नि। उहाँको सम्झनामा लेख्नु पनि पर्यो, गाउनु पनि पर्यो, त्यही भएर गरिरहेछौँ।
अहिले पछिल्लो समयमा धेरै नै गीत गर्नुभयो है, आफ्नो लागि मात्रै होइन अरूको लागि पनि यहाँले शब्द सृजना गर्ने गर्नुहुन्छ। र फुलकुमार बोमजन नाम जस्तै सधैँ फुलै देख्छु है म त,
तपाईँले त्यसो भनिदिनु भयो, धन्यवाद।
सदाबहारै देख्छु कि मैले जहिले पनि। एक वर्षपछि आज मैले यहाँलाई भेटेँ, उस्तै हाम्रो दुबई प्रोग्राम थियो योभन्दा अगाडि होइन, त्यसपछि मैले बल्ल आज भेट्ने मौका पाएँ, उस्तै देख्छु मैले तपाईँलाई।
हजुर हजुर,
किन नेपाली सेनाहरू अलिकति स्वस्थ स्वास्थ्यप्रति र आफूप्रति सजग हुने गर्छन् कि क्या हो?
त्यो त भन्दा पनि अब हामी एक त तामाङको छोरो ढिँडो सुठो पिठो खाने पर्यो, अब फिजिकल फिटनेस पनि गर्दै गर्ने, अनि घुम्दै गीत गाउँदै नाच्दै हिँड्ने भएपछि अलि खुसियालीले पनि मान्छेलाई एउटा किसिमको ऊर्जा दिइराख्छ भन्ने लाग्छ
अब ढिँडोको कुरा गर्नुहुन्छ भने ढिँडो त सबैभन्दा राम्रो खाना यतिखेर सबैको लागि, तामाङको लागि मात्रै होइन, गुरुङको लागि मात्रै होइन, बाहुनको लागि मात्रै होइन, सबैजनाको लागि सबैभन्दा राम्रो खाना भनेर डाक्टरले नै त्यही खानु भन्नुहुन्छ। त्यो खाँदाखेरि सबैभन्दा खुसी हुने छिड, त्यो चाहिँ सबैभन्दा छिटो सामाजिक सञ्जालमा जाने कुरो भयो त्यो त झन्।
एकदमै। अब खास गरी हामीले अहिले चाहिँ तामाङ कुदाप रेस्टुरेन्ट भनेर, तामाङ फुड भनेर ढिँडो सुठो पिठो पहिला पहिला त गाउँतिर खाने, गाउँपाखामा खाने, भारी बोक्नेले खाने, ढाक्रेले खाने भन्ने जस्तो थियो। अब त्यो अलि ठुलो बडा भयो, अलि सहरीय भयो भने उसले चाहिँ मिठो मसिनो खाने भन्ने जस्तो थियो।
हजुर
अनि अहिले चाहिँ अब प्राय विश्व बजारमा नै यसको बजार चाहिँ खास गरी ढिँडो सुठो पिठो खानुपर्ने रहेछ, सिस्नो खानुपर्ने रहेछ भन्ने खालको कन्सेप्ट आइसकेपछि अब हामीले पनि आफू देश परदेश डुलेर हिँड्दाखेरि विभिन्न खालको फुडहरू भेटाउँछ।
हजुर
अनि हामीले पनि हामी समुदायभित्र खाने तामाङ फुडहरू जस्तो कोदोको परिकार, फापरको परिकारहरू किन सहर बजारमा पकाएर बेच्दैन? जस्तो अब तराईको मिठाईहरू भयो भने जेरी पुरी सुवारीहरू बजारमा बेच्छ, तर हाम्रो चाहिँ खास गरी ढिँडो बेच्ने परिपाटी एकदमै कम, थकाली खानाले भन्दा अरू ढिँडो खाना बेच्दैन थियो।
हजुर हजुर
अब पछि गाउँघरमा खाने गुन्द्रुक सुठो पिठो त्यसरी नै खाने पकाउने भनेर हामीले तामाङ फुड भनेर तामाङ रेस्टुरेन्ट भन्ने गरे।
रेस्टुरेन्ट खोल्नु भएको छ भनेपछि विज्ञापन गर्नुभएको, सित्तैमा विज्ञापन गरिदिनु भएको, महँगो छ नि कार्यक्रम।
अब खास गरी अब तामाङ तामाङ गीत गाउने मान्छेले के खान्छ त भन्ने कुरो आउँदाखेरि त ढिँडो खान्छ, कोदोको झिरमा तिन पानी आएर खान्छ।
किन अरू गीत गाउनेले चाहिँ खाँदैन र? अरू गीत गाउनेले चाहिँ खाँदैन र? आधुनिक गीत गाउनेले, लोकगीत गाउनेले खाँदैन र? खाइहाल्छ नि।
त्यो त रक्सी खानु हुँदैन, घाँटी बस्छ, चिया खानुपर्छ, तातो पानी खानुपर्छ भन्छ नि त। अनि त्यो नेचर अनुसारको फुड खानु परेन।
हजुर, एउटा कुरो है, म यहाँको पेसाप्रति अलिकति गएँ ल। यहाँ रिटायर भइसक्नुभयो नेपाली सेनाबाट होइन?
हजुर हजुर भयो। हजुर,
नेपाली सेनामा चाहिँ कति वर्ष पुगेपछि रिटायर हुने भन्ने छ? किनभने तपाईँहरू त जवानमै रिटायर हुनुभयो कि जस्तो लाग्छ। अब हाम्रो चाहिँ कुर्सीमा बस्ने हाम्रो प्रधानमन्त्रीज्यूहरू, नेताज्यूहरूको चाहिँ रिटायर भन्ने हुँदैन होइन, फेरि उहाँहरू चाहिँ लडेर फेरि त्यो पदको लागि नै हानथाप हुन्छ जुन अहिले भइरहेको छ होइन। तपाईँहरूमा चाहिँ किन त्यस्तो हुँदैन? नेपाली सेनाको चाहिँ के छ त्यस्तो सिस्टम? किनभने तपाईँहरूमा त काम गर्ने खुबी क्षमता हुँदा हुँदै पनि रिटायर भएर बस्नुपर्ने अवस्था किन?
खास गरी अब सेनाको चाहिँ अब विभिन्न तहको उमेर तहहरू हुन्छ। सेनामा प्रवेश गर्दाखेरि नै अब सिपाहीको कसरी, अधिकृतको कसरी भन्ने त्यस्तो खालको हुन्छ। अधिकृतहरूको चाहिँ अलि लामो समयसम्म सर्भिस गर्ने, त्यो पनि पदोन्नतिको आधारमा थोरै मान्छे मात्रै त्यो पदमा पुग्छ। त्यसको चाहिँ पदोन्नति हुँदै म्याद थप्दै जाने खालको सिस्टम छ। नत्र भने त हामीले पहिला चाहिँ 16 वर्ष हो, अहिले पछिल्लो समय चाहिँ 20 वर्षमा पेन्सन हुने भन्ने हल्ला छ। अब 20 वर्ष पुगेको छैन, यो 60 सालभन्दा पछिको भर्नालाई चाहिँ 20 वर्ष पुर्याउने भन्ने छ। अलिक उमेरमै जागिर खाएपछि अब आमाको उमेरमै छोड्नुपर्छ।
उमेरमै छोड्नुपर्ने है। जब बुझेर चाहिँ देशको लागि अब केही गरौँ, अलिकति पद बढेको ठाउँमा रहनुभएका चाहिँ आफ्ना अलिकति अग्रजहरूलाई केही सिकाउँ भन्ने बेलामा चाहिँ त्यहाँबाट हिँड्नुपर्ने अवस्था कि है?
सेनाको जागिर यस्तै हो, खास गरी अब उमेर हुने बेलामा चाहिँ अब सेनामा ब्यारेकमा बस्नुपर्छ, अलिक बुढो बुढो भएपछि घर पठाइदिन्छ।
होइन, मैले चाहिँ यहाँ लगायत अन्य नेपाली सेनाबाट रिटायर हुनुभएका व्यक्तिहरूलाई देख्दाखेरि अलिकति छिटै रिटायर हुनुभयो कि जस्तो लाग्ने कि त्यो कारणले।
अब खास गरी अब एउटा जिम्मेवारको हिसाबले चाहिँ अलिक म्याच्योर्ड हुने अथवा त्यो एउटा किसिमको परिपाटी डेभलप हुँदा अफिसियल डेभलप भइसकेको बेलामा चाहिँ छोड्नुपर्ने उमेर हुन्छ। एउटा फिजिकल फिटनेसको हिसाबले, फोर्सको हिसाबले ठिकै पनि हो। अब नत्र भने यङ एजमा फिजिकल, खास गरी सेना फोर्स भन्न साथै त्यो फिजिकली रूपले गर्ने खालको काम भएको हुनाले त्यसलाई उमेरभित्रै गर्दाखेरि राम्रो हो।
अब नेपाली सेनामा छँदादेखि नै गीत सङ्गीतमा लाग्नु भएको तपाईँ त है, अब रिटायर भइसकेपछि पनि निरन्तरता दिइरहनु भएको छ, अझै धेरै एक्टिभ भइरहनु भएको छ। र एउटा कुरो, सेलो गीत हो विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराउनुहुन्छ, तर अन्य गीतहरू जस्तो सेलो गीतलाई चाहिँ सदाबहारको रूपमा दर्शक श्रोताले किन लिइरहनु भएको छैन?
अब सेलो गीतलाई खास गरी यसको समूह नै अब तामाङ समुदाय बढी फोकस हुन्छ र तामाङ समुदायसँग जोडिएका अन्य समुदायहरूले पनि मन पराउनुहुन्छ। यसको विशेष गरी चाहिँ काठमाडौँ आसपासकै जिल्लाहरू लगभग 10 जिल्ला पर्छ होला। त्यो लगायत अहिले त अब तामाङहरू विश्व छरिएर बसेको छ। एक त अब यस्तो लोछार विभिन्न चाडपर्वले गर्दा जस्तो तपाईँ पनि सेलो गीत गाउने भइसक्नु भएको छ।
हो, गाइसकेको छु मैले पनि।
यो परिपाटीले गर्दा अब सेलो गीत सदाबहार छैन भनेर भन्नु पर्दैन होला जस्तो लाग्छ। पहिलाभन्दा अब विश्व बजारमै विभिन्न खालका गीतहरू जाने क्रममा नेपाली गीत सङ्गीतको
तर सीमित हुनुहुन्छ क्या सेलो गाउने तामाङ दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सीमित हुनुहुन्छ होइन? जस्तै तामाङ कार्यक्रम भयो, आज लोसार हो, गुरुङहरूको कार्यक्रम भयो भने सबै गायक गायिकाहरूलाई उहाँहरूले बोलाउनुहुन्छ, तर त्यसरी नै अर्को ठाउँमा उहाँहरू जान पाउनुहुन्न, उहाँहरूलाई चाहिँ बोलाइँदैन।
हजुर,
के कारणले होला भन्न खोजेको मात्रै
खास गरी त्यो समुदाय टार्गेट नै हो, जसको जुन भाषाको समुदाय जहाँ छ त्यहाँ फोकस गरेर कार्यक्रम गर्छ। मैले अघि तपाईँले त्यही भएर भनेको तामाङ सेलो गाउनेले के खान्छ भनेर भन्दा तिन पाने सगुन खाने र चिया खाने मान्छेको फ्याकल्टी अलिक फरक हुन्छ भन्न खोजेको हो।
है। अब अहिले त त्यसरी विभाजित नगर्दा हुने हो क्यारे, अहिले त
होइन, त्यो विभाजित होइन, त्यो खास गरी प्राकृतिक रूपमा खाएको फुडलाई हामीले भन्न खोजेको हो। एउटा ढुकुर र परेवाको दाना एउटै हुँदैन नि। परेवालाई शान्तिको प्रतीक भन्छ, परेवाले किरा फट्याङ्ग्रा खाँदैन होइन। अब ढुकुरले किरा फट्याङ्ग्रा खान्छ, अन्न खान्छ, जङ्गलमै रमाउँछ होइन।
जङ्गलमै रमाउँछ। हजुर,
एउटा खास गरी मौलिक गीतसँग जोडिएको भएर यी प्राकृतिक कुरोहरू भनेको यसलाई।
अब अहिले बिस्तारै त यहाँहरूलाई अग्रजको रूपमा राख्छौँ हामी होइन, यहाँहरूले चाहिँ पछिल्लो पुस्ताका चाहिँ गायक गायिकाहरूलाई अनुजहरूलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर
फेरि सृजनाको हिसाबले यहाँ सर्जक पनि हुनुहुन्छ सेलो गायकको, त्यो कारणले अब अझै विस्तार गर्नको लागि के गर्नुपर्छ भनेर मात्रै।
एकदम। अब त हामीलाई विस्तार गर्न पहिला पहिला चाहिँ हामीलाई मिडियाको समस्या थियो। जस्तो सेलो गीतहरूलाई एउटा समुदायको गीत हो भनेर रेडियो नेपालमा कम बज्थ्यो, नेपाल टेलिभिजनमा कम बज्थ्यो। अहिले चाहिँ अब यसरी नै हाम्रो टेलिभिजनहरू अब विभिन्न गीत सङ्गीतलाई प्रमोट गर्ने, माया गर्ने खालका मिडियाहरू भएपछि पछिल्लो समय अब पर्सनल मिडिया युट्युब आएपछि मान्छेलाई जे होस् यो सेलो समुदाय तामाङ गीत सङ्गीतको क्षेत्रमा काम गर्ने एउटा नवगायक गायिकाहरूको पनि सङ्ख्या बढिराखेको छ।
र पछिल्लो समयमा के पनि भयो भने यहाँलाई पनि अवगत होला, नयाँ आगन्तुक कलाकारहरूले चाहिँ जबरजस्ती सेलो क्षेत्रमा जबरजस्ती गीत गाउन थाल्नुभयो, चाहे स्वर होस् चाहे नहोस्। कारण किन भन्दाखेरि विदेश जान पाइन्छ नि त, विदेशमा एउटा दुईवटा गीत गाइसकेपछि बोलाउनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि गीत गाउनुपर्ने बाध्यता भयो भनेर चाहिँ केही गायक गायिकाहरूले भन्नुभएको थियो।
त्यस्तो अवसरलाई सदुपयोग गर्छु भन्ने परिपाटी देखेर, त्यस्तो सपना देखेर आउनेको पनि होला। किन जहाँ अवसर भएपछि त्यहाँ विभिन्न खालका इमोसनहरू डेभलप हुन्छ। त्यो पूर्ण रूपमा कलाकार भयो कि भएन भनेर उसले कलाकारिता क्षेत्रमा काम गरिसकेपछि उसले थाहा पाइहाल्छ होइन। एउटा फिल्डमा गइसकेपछि अब कोहीलाई थोरै अवसरको लागि पनि मान्छे थोरै समयको लागि आइराखेको हुनसक्छ।
भन्न मैले खोजेको त बुझ्नुभयो नि तपाईँले, उहाँहरूलाई अलिकति सहज हुने, त्यो कारणले गर्दा अन्य गायक गायिकाहरूको तुलनामा उहाँहरूलाई चाहिँ निकै नै सहज हुने विदेश जानलाई, त्यही भएर चाहिँ हामी गायक बन्ने कोसिसमा हो, रेकर्ड गर्ने कोसिसमा हो भन्नुहुन्थ्यो क्या।
हजुर, त्यो एउटा सर्टेन परिपाटी हो। अब गीत सङ्गीतमा लामो समय काम गर्नेहरूको आफ्नै किसिमको रेन्ज छ, आफ्नै किसिमको भ्यू छ। त्यो हिसाबले अब नयाँ टोलीले सर्टेन टाइमलाई प्रयोग गर्न खोज्नु उसको क्षणिक स्वार्थ हुनसक्छ, तर त्यसरी आउनु पनि राम्रै हो। एउटा किसिमको परिपाटी डेभलप गर्न, डिस्कस गर्न एउटा ठुलो समूह त हुन्छ नि होइन, त्यहाँ एबिसी हुँदै एउटा समूह बन्न सक्छ, राम्रै मान्छु।
त्यो पनि राम्रै हो, तर राम्रा प्रतिभा भएका गायक गायिकाहरू पछाडि पर्नुहुन्छ नि त उहाँहरूको कारणले गर्दाखेरि।
त्यो खास गरी मान्छेले भन्छ समूहमा नयाँ गायक गायिका आएपछि पुरानो गायकहरू हराउँछ, पछि पर्छ भन्छ, तर खास गरी पुरानो
अवसर पाउँदैन, पछि पर्नुभन्दा पनि जुन अवसर उहाँहरूले प्राप्त गर्ने हो त्यो प्राप्ति हुँदैन नि त, उहाँहरू जान पाउनुहुन्न, उहाँहरूको ठाउँमा अरू नै गइदिन्छन्।
के
फेरि सोचे जस्तो आयोजकको पनि, आयोजकलाई त हुन्छ तर दर्शकहरूले सोचे जस्तो पाउनुहुन्न नि त।
त्यो केही समयको लागि मात्रै हो। अहिलेसम्म हामीले पनि पुरानो अग्रजहरूको गीत सुनेर नै हामी सेलो गीत सङ्गीतलाई कसरी अगाडि बढ्ने भनेर आउने हो। जस्तो हामीले आदरणीय जयनन्द लामा, चन्द्रकुमार दोङ, चन्द्रकुमार मोक्तान, प्रेम लोप्चान होइन, अब रोज मोक्तान दाईहरू लगायतका अग्रज, इन्दिरा गुरुङ दिदी, अग्रज कलाकारहरूले खेल्नुभएको भूमिकाको पछाडि हामी आइपुग्दासम्म शब्द, गीत, सङ्गीत, समाज, साहित्य, त्यसको बिम्बा र समाज चल्ने परिपाटी पहिलाको भन्दा मान्छेको नेचर पनि अहिले अलिक फरक हुँदैछ।
इन्दिरा गुरुङ दिदी।
त्यो अवस्थामा आउँदाखेरि अब एउटा नयाँ हुलले नयाँ खालको प्याटर्न, नयाँ खालको सिर्जना, पहिलाको जस्तो गीत सङ्गीतलाई छोडेर अलि फरक खालको गीत सङ्गीत लिएर बजारमा आइराखेको अवस्था हो। त्यसलाई पुरानोलाई बाइस गर्छ भन्ने त लाग्दैन मलाई।
अब यसो गरौँ, एउटा गीत सुनौँ यहाँको आवाजमा अनि भिडियो राख्छौँ हामी है। कुन सुनाउनुहुन्छ
अब मेरो गीत अस्ति भर्खरै
आज? लोसारलाई टार्गेट गरेर चाहिँ सुनाइदिनुहोस् न फर्स्टमा, त्यसपछि फेरि अर्को अस्ति भर्खरै आएको गीत फेरि सुनाउनु होला नि।
खास गरी लोछारलाई चाहिँ, लोछारको गीत चाहिँ मैले मेरो सुरुमा रेकर्ड भएको गीत म छोटो गाएर सुनाउँछु।
हुन्छ हुन्छ।
आज चाहिँ विशेष गरी गुरुङहरूको तामु लोछार भएको हुनाले ngolo सेयो ngलोहरूलाई सबैलाई एकदम शुभकामना।
ngolo ngolo भनेको चाहिँ के हो?
ngolo भनेको चाहिँ सोल्टी, ngolo सेयो भनेको चाहिँ सोल्टी नै हो।
ए ए ngolo सेयो भनेको सोल्टी हो।
ए लु न, तपाईँलाई प्रपोज आएकै रहन्छ नि।
अनि बुझ्दै बुझ्दिनँ आए पनि अब मैले फर्काउन जान्दिनँ के भन्ने र।
उहाँहरूलाई शुभकामना भन्दै मेरो डम्फुको गीत छ लोछारमा। खास गरी तामाङले चाहिँ अब डम्फु, एउटा चेप्टो डम्फु बजाएर गाउने जुन संस्कार मैले सिकेँ त्यसैले गीत बनाएको थियो।
हजुर,
यो हाम्रो मेघदोङ भन्ने साथीले गाउनुभएको हाम्रो मेरो सुरुको एल्बमको गीत हो।
यहाँको सृजना।
हेर्दामा चेप्टो यो डम्फु तामाङ ताम्बाले बजाउने, डम्फु र तामाङ सेलोले दुनियाँ सबलाई नचाउने, हो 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 दुनियाँ सबलाई नचाउने।
आहा,
योलमाली तामाङ भेट हुँदा बोल्छ नि आफ्नै भाषाले, योलमाली तामाङ भेट हुँदा बोल्छ नि आफ्नै भाषाले, चाखिलो मायालाई म देउन जवानी फुलेको बासले, हो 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 जवानी फुलेको बासले। हेर्दामा चेप्टो यो डम्फु तामाङ ताम्बाले बजाउने, डम्फु र तामाङ सेलोले दुनियाँ सबलाई नचाउने, हो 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 दुनियाँ सबलाई नचाउने।
कस्तो मिठो स्वर क्या, साँच्चै नै। तामाङ सेलो भनेको असाध्यै मनपर्ने क्या, आनन्दले गाउनुहुन्छ है कति मिठोसँग। फुल कुमार बोमजन, फुल कुमार
बमजन फुल र शोभा, फुल भएर शोभा भएको।
ए हो र, फुल नभएको भए शोभा हुँदैन थियो
यो कस्तो समय गयो,
है। कस्तो समय, फुल पनि छ अनि शोभा पनि छ होइन?
शोभा पनि छ, अधुरै हो नि,
शोभा बिनाको फुल अधुरो हो र।
फुल भएकै शोभाको लागि हो होइन।
हजुर, शोभा भएको फुलको लागि हो। कुमार पनि रहेछ भन्न खोजेको क्या मैले फेरि।
कुमार त एकदम यो कुमार बस्ने दाइ त कुमारै हुनुहुन्छ।
फेरि अगाडि पनि कुमार हौ हाँसिरहेछ,
ए धन्यवाद छ। कुमारको सङ्ख्या चाहिँ घट्नु हुँदैन है।
घट्नु हुँदैन है।
हजुर
अनि अब म गीत सङ्गीततर्फ लागेँ फेरि। पछिल्लो समयमा धेरै नै गीतहरू यहाँले गर्नुभएको छ, सेलो गीतहरू। गायक गायिकाहरू पनि पछाडि परिराख्नु भएको बेलामा चाहिँ नगर्ने कि क्या हो भनिराख्नु भएको बेलामा चाहिँ यहाँले धेरै नै गीत अहिले पछिल्लो समयमा ल्याउनु भयो। बरु योभन्दा अगाडि 1-1.5 वर्ष अगाडिको कुरा गर्ने हो भने यहाँको सङ्ख्यात्मक हिसाबले त्यति धेरै गीत लिएर आउनु भएको थिएन। पछिल्लो समयमा चाहिँ अब सबैजना घरमै हुनुहुन्छ, रमाइलो गरौँ न त, फुलकुमारजीले कस्तो गीत लिएर आउनुहुन्छ भनेर तपाईँको सोल्टी सोल्टिनाहरू प्रतीक्षा भएको कारणले गर्दाखेरि चाहिँ गीतहरू रेकर्ड गराउन बाध्य हुनुभएको भन्नुभयो अघि।
त्यो पनि हो। अब म पेन्सन पाकेर बसेपछि अलिक फुर्सद पनि भयो, लकडाउनले मान्छेलाई घर घरमा थुनेर राखेपछि गीत लेख्ने समय पनि भयो। अनि अब यो लकडाउन खोलेपछि म पनि गीत रेकर्ड गर्छु भन्नेको सङ्ख्याहरू छ, समय म्यानेज गर्न सकियो। अझै पनि गीतहरू आउने गीतहरू छ बजारमा, रेकर्ड भइसकेको गीतहरू भिजुअल गर्न बाँकी छ। जे होस् अब अलिअलि व्यवसायको हिसाबले नि त अगाडि बढ्नु पऱ्यो।
पर्यो पर्यो। रिटायर भन्ने बित्तिकै गीत सङ्गीतमा मात्रै लाग्ने, अरू चाहिँ केही नगर्ने भन्ने हुन्छ र?
मैले त्यही भनेर अघि नै मैले विज्ञापन गरिसकेँ, तामाङ कुदाब रेस्टुरेन्ट बनाएर।
ए रेस्टुरेन्ट खोल्नु भएको छ। अँ त्यही त नि, तपाईँ आफै बस्नुहुन्छ, आफैले खोल्नु भएको?
स्वयम्भू विजेश्वरीमा हामी टिम छौँ। अब म फुर्सद हुँदा म बस्छु त्यहाँ, बेलुका बेलुका डम्फु बजाएर एउटा गाउँतिरको जस्तो मौलिक गीतहरू गाउने, मौलिक गीतलाई कसरी प्रवर्धन गर्ने। अब हामी बेलुका खाना खाने रमाइलो गर्ने भएपछि आफै डम्फु बजाएर हामीले 10वटा डम्फु किनेर राख्दैछ रेस्टुरेन्टमा।
बाफ्रे,
तपाईँ पनि आउनुहोस्, डम्फु बजाउन सिक्नुहोस्, तामाङ सेलो गाउन सिक्नुहोस्।
मलाई नाच्न एकदम मनपर्छ फेरि डम्फुको तालमा। तामाङ सेलो नाच्न मलाई आउँछ पनि, टिपिकल त आउँदैन तर आउँछ, राम्रो लाग्छ होला, खुसी लाग्यो। जे होस् तपाईँहरूको टिमले चाहिँ अब अहिले त सहज पनि भयो होला, ग्राहकहरू आउन थाल्नुभयो होला।
अब एकदम एकदम एकदम। त्यही पनि अब हामीले यो तामाङ फुड भन्न साथै यो रैथाने खानामा पर्ने रहेछ, कोदो फापरको कुरा गर्न साथै अनि यो रैथाने फुड को पारखीहरू हुने रहेछ खास गरी। अनि यो रेस्टुरेन्ट बनाइसकेपछि मैले थाहा भएको यसलाई चाहिँ राज्यले पनि प्रवर्धन गर्नुपर्छ भन्ने सूचीमा पर्दो रहेछ।
हामी पनि सहयोग गर्छौँ, विज्ञापन पठाइदिने यतातिर है।
एकदमै तपाईँले
अघि भन्नुभएको थियो अब नयाँ गीत म सुनाउँछु भन्नुभएको थियो, मैले लोसार भएको कारणले लोसार गीत सुनाउन लगाएँ। अब नयाँ गीत सुन्छौँ यहाँको आवाजमा।
अब नयाँ गीत चाहिँ खास गरी मकवानपुर राईगाउँ क्षेत्रलाई विशेष बनाएको छ।
मकवानपुरलाई। हजुर
त्यहाँ पनि छविलाल बमजन भन्ने मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, काका। उहाँले सबै ठाउँको गीत सुन्न पायो, मेरो गाउँको गीत पनि सुन्नुपर्ने भयो भनेर भन्नुभयो। अनि उहाँ र मेरो भेट अलि लामै समय भेटघाट भएपछि अनि उहाँले गीत लेख्न भन्नुभयो थियो। यसपालिको यो बन्दको समयले त्यसलाई पनि त्यो काकाले भन्नुभएको वचन पुरा गर्ने मौका मिल्यो, जसमा हाम्रो शशिकला मोक्तान र मैले गाएको छ।
अब खास गरी बागमती नुनथर पनि एकदम विशेष अहिले पछिल्लो समयको एउटा पर्यटक दृष्टिले राम्रो ठाउँ हो। त्यहाँ पनि पोखरा जस्तै डुङ्गा चढ्न पाउने रहेछ।
यहाँको त सिन्धुपाल्चोक हो नि घर होइन?
मेरो त सिन्धुली हो हजुर।
सिन्धुली। हजुर हजुर
अनि बागमती आसपासलाई नै जोडेर बनाएको शब्द छ, जसलाई मैले शब्द, सङ्गीत, स्वर भरेको छु। प्रिय गायिका हाम्रो शशिकला मोक्तानजीले गाउनुभएको छ। यसमा चाहिँ अब हाम्रो भिडियो चाहिँ हामीले त्यही क्यान खोला राईगाउँतिर पुगेर सुटिङ गरेको छु। त्यही गीत गाएर सुनाउँछु यहाँलाई।
हुन्छ हुन्छ।
बागमती नुनथर क्यान खोला है, तरुनी राम्रो तामाङ धेर। बागमती नुनथर क्यान खोला है, तरुनी राम्रो तामाङ धेर। रुम्बास्या राम्री राई गाउँको है, तिमी पनि दूरबिन लाएर हेर। रुम्बास्या राम्री राई गाउँको है, तिमी पनि दूरबिन लाएर हेर। हजुर, दूरबिन लाएर हेर्नु पऱ्यो नि।
दूरबिन लाएर हेर्नु पऱ्यो राम्री मान्छेलाई त होइन, टाढाको गाउँको होइन।
हजुर, राम्री मान्छेलाई टाढा बसेर दूरबिन लाएर हेर्नुपर्छ।
अनि छ नि फुलकुमारजी, मैले बुझ्न नसकेको एउटा कुरो क्या, लोसार धेरै हुन्छ है वर्षमा, कतिवटा हुन्छ लोसार?
हजुर भन्नुहोस्। मैले थाहा पाए अनुसारले विशेष गरी नेपालमा तिनवटा लोछार प्रचलित छ। तमु लोछार गुरुङ समुदायले मनाउँछ, सोनाम लोछार तामाङ समुदायले मनाउँछ र ग्याल्बो, हजुर, ग्याल्बो लोछार चाहिँ हिमाली क्षेत्रको समुदायहरू जस्तो शेर्पा लगायतले हिमाली क्षेत्रको समुदायले
सोनाम लोसार अब आउँदैछ। हजुर, 3वटा मात्रै त होइन होला वर्षमा, अझै धेरै नै मनाइरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
लगभग। अर्को तोला लोछार भन्ने पनि छ, त्यो चाहिँ त्यसको चाहिँ अलिक कम छ जस्तो लाग्छ त्यो मान्ने समुदाय चाहिँ।
मैले लोसार सकेको 3 महिनापछि पनि लोसार कार्यक्रमहरू मनाइराख्नु भएको देख्छु त नि।
यो अब मैले यो खास गरी यो रैथाने समुदायहरूको पर्व चाहिँ फरक फरक समयमा फरक फरक डेटमा मनाइराखेको देख्छु। त्यो कारणले अब पहिला पहिला त लोछार हामीले गाउँतिर बुढापाकाले भन्ने हो भने माघे सङ्क्रान्तिको बेलामा पनि लोछार भनेर भन्नुहुन्थ्यो।
ए त्यो दिनलाई पनि लोसार भनेर मनाइन्थ्यो।
तरुल खाने, पिँडालु खाने, आलु खाने, हामीले त्यसलाई नै मनाउँथ्यौँ। पछिल्लो समय अब यो क्यालेन्डरको विकास भइसकेपछि अनि अहिले क्यालेन्डर हेरेर त्यो तिथि मिति हेरेर मनाउने प्रचलन आएको हो। अनि तपाईँलाई लामो लागिराख्नुको कारण चाहिँ तपाईँ खालि लोछार कन्सर्ट भनेर महिनाभरि नै रमाइलो गर्दै हिँड्न पाएपछि।
हिँडिरहेको छु कार्यक्रममा। हो हो। अनि लोसार कार्यक्रम भन्नुहुन्छ, अनि लोसार त छैन क्यालेन्डरमा, 3 महिना अगाडिको भन्नुहुन्छ। हामीलाई त फाइदा नै हो होइन, लोसार जति धेरै भए पनि देश विदेशका कार्यक्रममा हुन्छ, कलाकारलाई त फाइदा नै हो। तर बुझ्न चाहेँ कि मैले खासमा यति धेरै किन मनाइन्छ लोसार चाहिँ भनेर चाहिँ।
खास गरी अब नेपालमा पहिला राज्यको तर्फबाट मनाउने भनेको चाहिँ अब दसैँ तिहार मनाएपछि अरू पर्व मनाउने विधाहरू नहुने, त्यस्तो कारणले त्यो प्रचलनमा नआएको हो। एउटा समूहको समुदायको चाडपर्व चाहिँ गाउँघरमा मनाउने, मिडियामा नआउने कारणले पनि यो विश्वव्यापी सबैले थाहा नपाउनु एउटा कारण हो। अर्को कुरा चाहिँ पछिल्लो समय सबै समुदायको आफ्नो आफ्नो अस्तित्व, आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो बहुभाषी बहुसंस्कृति होइन, यी सबै कुरोहरूलाई समेट्दै जाने क्रममा चाहिँ सबैले यो मिडिया फोकस पनि भयो र अहिले अब गीत गाउने, नाच्ने, आफ्नो आफ्नो गीत सुनाउने, आफ्नो आफ्नो शैली, आफ्नो संस्कृति देखाउने खालको परिपाटीहरू डेभलप हुनु चाहिँ वास्तवमा नेपालको विविध जाति भएको एउटा जातीय सौन्दर्यको एउटा रमाइलो एउटा के भनौँ कोसेली पनि यही हो भन्ने लाग्छ।
फेरि भेदभाव पनि छैन, कार्यक्रमहरूमा पनि सबैलाई समेट्नुहुन्छ। अनि हामी आफैलाई पनि एकदमै गर्व लाग्छ कि आहा कस्तो राम्रो छ हाम्रो देशको चाहिँ यो परम्परा संस्कृति साँच्चै नै एकदमै धनी छ जस्तो लाग्छ कि तपाईँहरूको टिममा गएर चाहिँ हामी आफै पनि रमाइरहेको हुन्छौँ नि त, सबैजना बसिरहेको छन् होइन, सबैजना नाचिरहेको हुन्छ, जाने नजाने पनि, अनि एकले अर्कोलाई सपोर्ट गर्ने बानी, के भन्छ खुला हृदयले क्या।
बरु तपाईँले हामीलाई तिजमा बोलाउनु भएन नि।
ए भगवान्, तिजमा बोलाउनु पर्ने तपाईँलाई।
अनि
हो होइन।
फेरि पुरुषहरूको पनि हो। यस अर्थमा पछिल्लो समयमा पुरुषहरूले पनि गीत गाउन थाल्नु भएको छ। तपाईँ तिजको गीत गाउनुहोस् न त।
अब त्यस्तो मौसम मिल्यो।
तिजको गीत पनि गाइदिनुहोस्। तिजको कार्यक्रमहरू धेरै हुन्छ, म आफै भ्याइ नभ्याइ हुन्छु कार्यक्रम पढ्दाखेरि, त्यसमा म तपाईँलाई पठाइदिन्छु नि, हुन्छ?
हजुर एकदमै धन्यवाद। मैले तपाईँलाई सम्झाएको। खास गरी चाडपर्व भनेको नै एउटा समूहले जस्तो दिदीबहिनीले मात्रै दिदीबहिनी मात्रै मिलेर मान्दा थोरै रमाइलो हुन्छ नि त।
हजुर। अनि फुलकुमारजी, तिजको बेला नै थियो, तपाईँ र म दुबईमा कार्यक्रममा थियो स्टेजमा, तपाईँले तिजको गीत किन नगाउनु भयो त तिजमा?
हजुर
किन चाहिँ त्यहाँ सेलो गीत गाउनु भयो त भन्नुहोस् त?
तपाईँले मलाई त्यति त्योभन्दा अगाडि तिजको बेलामा बोलाउँछु भन्नु भएन नि त। औपचारिक निम्तो गरे भए म तयार पारेर आउँथेँ होला।
तर हामी एउटै कार्यक्रममा थियो, तिजकै कार्यक्रममा थियो, तपाईँले त सेलो गाइदिनु भयो त नि। अरूको भए पनि तिजकै गाइदिनु पर्थ्यो नि त। अँ फुलकुमारजीले तिजको गाउनु हुँदो रहेछ भनेर सम्झिन्थ्यो नि त नि।
अब तपाईँको त्यो एउटा भन्छ यो मायाको पैँचो तिर्नलाई जे गर्नुपर्छ त्यो गरौँला नि त। तपाईँले पनि त लोछारमा सेलो गीत गाउनुभयो, तपाईँको तिज।
आज फेरि मायाको पैसा, यो मायाको पैसा फेरि कहाँबाट आयो? अब यसो गरौँ, यहाँले त फिल्मका गीत पनि गाउनु भएको छ, मैले त्यही छँदाखेरि स्टेजमै यहाँले गाइरहनु भएको सुनेको पनि थिएँ। पछिल्लो समयमा फिल्ममा नगर्नुको कारण चाहिँ?
मैले तामाङ फिल्महरूमा गरिरहेको छु। तामाङ भाषाको लभ सङहरू आइरहेछ अहिले। यो अब विभिन्न खालको गीतहरू गर्ने, खास गरी म तामाङ भाषाको मौलिक गीतहरूलाई प्रवर्धन गर्ने भनेर लागिराखेको छु। म तामाङ साहित्य तामाङ डाजाङ भन्ने संस्था चलाइराखेकोले गर्दाखेरि मौलिक सौन्दर्य के हो भन्ने विषयले बढी फोकस गरेको हुनाले मैले अरू फिल्ममा काम गरेँ कि गरेन भन्दा पनि मैले मेरो समुदायभित्र भएको सौन्दर्यहरू त्यो कन्टेन्टहरू चाहिँ मेरो लेखाइमा मेरो गायनमा आयो कि आएन भन्ने विषयलाई बढी फोकस गर्छु।
अब यसो गरौँ, तपाईँको त्यो फिल्मको गीत चाहिँ अलिकति सुनौँ, जुन निकै नै चर्चित गीत पनि हो। आज लोकगीतकै कार्यक्रम भए पनि समग्रमा सबै गीतहरू सुनौँ यहाँको आवाजमा है। त्यसपछि हामी तपाईँको अर्को नयाँ भिडियो राख्छौँ।
हुन्छ, धन्यवाद। यो नेपाली चलचित्र घामपानीमा रहेको दिपेन्द्र लामाजीले निर्देशन गर्नुभएको गीत हो, फिल्म हो, जसमा चाहिँ कथा पनि तामाङको छोराले बाहुनी बिहे गरेको कथा छ। आज तपाईँ र मेरो भेट पनि तामाङ र बाहुनी भेट भयो कि जस्तो लाग्छ। समय
के हो क्या फुलकुमारजी, अघिदेखि मलाई साइड नहान्नु न तपाईँ, कार्यक्रममा हुँदा त कमसेकम नजिस्काइदिनु।
के कारणले तपाईँले पक्कै यो गीतलाई इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छु।
मैले इन्जोय गर्छु, मैले सुनिसकेको छु।
थेबाले चाङ छर ल्याएछ आप्पा, थेबाले चाङ छर ल्याएछ, हाम्रो त थेबाले ल्याएको चाङ छर साह्रै पो राम्री रहेछ, हाम्रो त थेबाले ल्याएको चाङ छर साह्रै पो राम्री रहेछ, आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा, भित्र्याउ चाङ छार रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
आहा, लासो
लासो होए लस्सो माइच्याङ लस्सो।
लासो, साह्रै मिठो। पुनः स्वागत छ जनता टेलिभिजनमा। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजनसँगै जनता फेसबुक मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज अतिथि हुनुहुन्छ, अतिथिसँग कुराकानी गरिरहेकी छु। आज कल लिएकी छैन, तपाईँको कमेन्ट पढेकी छैन, भोलि पढ्नेछु, भोलि कल लिनेछु है। आज हामीसँग हुनुहुन्छ सेलो गीतकार तथा गायक फुलकुमार बमजन हुनुहुन्छ। उहाँ नयाँ हुनुहुन्न, धेरै वर्ष अगाडिदेखि निरन्तर सेलो गायनको क्षेत्रमा अनि सृजनाको क्षेत्रमा निकै नै अग्रसर हुनुहुन्छ। उनै व्यक्तित्व आज हामी बीच हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
मान्छे फ्याफुल्ला फ्याफुल्ला, तपाईँले फ्याफुल्ला भन्न लाग्नुभएको मैले बुझिसकेको थिएँ।
फ्याफुल्ला तपाईँ
यहाँहरू चाहिँ कुरै पछि फ्याफुल्ला भन्नुहुन्छ किन?
होइन, स्वागत छ भन्न साथै थुजेछे फ्याफुल्ला भनेर त्यसको रेस्पोन्स
ए ए ए ए यहाँहरूको भाषा निकै नै राम्रो है, बुझ्ने हो भने
बुझ्नु पऱ्यो नि।
बुझ्नु
तपाईँलाई अलिअलि तिन पानी आइरहेको खुवाउँदै सिकाउनुपर्छ, त्यसै जान्दैन।
होइन, तपाईँले सिकाउनु भयो भने सिक्छु, पर्दैन त्यो।
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। एकपछि अर्को गर्दै गीतहरू धेरै गरिराख्नु भएको छ। अग्रजको रूपमा हामीले यहाँलाई गन्छौँ, किनभने धेरै वर्ष अगाडिदेखि नेपाली सेनामा हुँदादेखि नै यहाँले गीत सङ्गीतलाई निरन्तरता दिनुभएको, आजको दिनसम्म अझै धेरै निरन्तरता दिइराख्नु भएको छ। भन्नुभयो सेलो चलचित्रमा चाहिँ अझै आफ्नो संस्कृतिलाई, आफ्नो परम्परालाई जोगाइराख्नको लागि अलिक ध्यान दिन थालेछु मैले सृजनातर्फ भन्नुभएको छ होइन?
हजुर।
अबका दिनहरूमा कस्ता गीतहरू लिएर आउनुहुन्छ, के गर्नुहुन्छ,
अब अहिले बजारमा खास गरी कतिपय गीतहरू आइ पनि राखेको छ, मौलिक गीतहरू, तामाङ संस्कृतिसँग जोडिएको गीतहरू, तामाङको आदिम नेचरहरूसँग जोडिएको, जस्तो धार्मिक सौन्दर्यहरूसँग जोडिएको कुराहरू, जीवनशैलीका कुराहरू, जसले जनजीवन जसरी बाँचेको छ, यो काठमाडौँभन्दा बाहिरको तामाङ जीवन कस्तो छ त्यसलाई बढी फोकस गरेर लेखिएको हुन्छ। त्यसै गीतहरू आइराखेको छ। अरूको मेरो आफूले लेखेको शब्दहरू बजारमा आउने क्रम बढिराखेको छ, जसले आफूलाई थोरै व्यवसायमा पनि सपोर्ट भइराखेको छ। गरिरहेछौँ अहिले। अब तामाङ भाषाको गीत एउटा लोसारलाई नै टार्गेट गरेर बनाएको गीत रेकर्डिङ सकेको छ। दुधमान पाख्रिन, उहाँ नेपाली सेनाकै हुनुहुन्छ, सेनाको क्याप्टेन हुनुहुन्छ अहिले। उहाँको गीतको हामी भिडियो गर्ने तयारी गरिरहेछौँ अहिले।
कस्तो बनाउनु भएको छ, सुनाउनु मिल्छ?
तामाङ भाषामा छ, तपाईँले बुझ्नुहुन्न होला।
लौ नबुझे नि के भयो त नि, गीत सङ्गीत नै हो नि।
ए तामाङला कोला, ए तामाङला कोला, ए तामाङला कोला, ए तामाङला कोला, याङ तामाङला कोला गबिसी कुत्तो सितोसी पाङदोला, याङ तामाङला कोला गबिसी ब्रुक ब्रुक फिर्सिन स्यादोला।
बुझ्नु त बुझिएन तर राम्रो लाग्यो।
खास गरी तिमी पनि तामाङको छोरा, म पनि तामाङको छोरा, तिमी हामी तामाङको छोरा भनेर छाती कुटी कुटी भन्नुपर्छ, उफ्री उफ्री नाच्नुपर्छ भन्ने खालको छ।
हजुर। आमामामा आमामामा, साँच्चीकै यहाँहरूको जोस जागर त मान्नै पर्छ। अब तपाईँको ठाउँमा यदि मैले अर्को गायक गायिका जो चाहिँ एकदमै चलिराख्नु भएको छ उहाँलाई ल्याएर चाहिँ मैले यति कुरा सोध्ने हो भने एकदम गाह्रो मानेर बोल्नुहुन्छ, एकदम अप्ठ्यारो मानेर बोल्नुहुन्छ, बोल्न पनि एकदमै उहाँहरूलाई निकै नै त्यो मेहनत गर्नुपर्छ कि, अभ्यास गर्नुपर्छ क्या हामीले। जस्तै तपाईँहरू आउनुहुन्छ, बमजन साथीहरू आउनुहुन्छ, तामाङ साथीहरू आउनुहुन्छ, गुरुङ साथीहरू आउनुहुन्छ, उहाँहरूलाई गाह्रो हुँदैन, एकदम खुलेर बोल्नुहुन्छ है।
एकदमै पक्कै पनि। अब खास गरी शोभा त्रिपाठीको सङ्गत भएर पनि होला, दुबईमा सँगै प्लेन चढेको
ए प्रभु, अब फेरि हुँदा हुँदै मलाई ल्याएर त नजोड्नु न।
होइन। अब म नेपाली सेनामा नि जागिर खाइसकेको, अलि भनौँ न अब उमेर कलिलै भयो नि, काम धेरै गरिसकेको, अलि बढी भन्यो क्या भएर होला।
ए हो र, अब नामै फुल्छ जे भने नि भन्नुहोस् हेर्नु। अब एउटा गीत सुन्छौँ हामी सबैले बुझ्ने, किनभने अरू गीत पनि छन् हामीसँग, एउटा भिडियो राख्छौँ पनि जाँदा जाँदै। अब एउटा सुन्ने अनि त्यसपछि बिदा माग्ने
एकदम हुन्छ, धन्यवाद। गीत सुन।
हुन्छ।
अब जुन गीत चाहिँ मेरो माबार सेलो एल्बममा रहेको गीत छ, जसको भिडियो होइन अडियो पाउनुहुन्छ, हाम्रो सेनाकै कर्नेल साहब हुनुहुन्छ, हाम्रो गौरव गुरुङ सरले गाउनुभएको गीत छ।
भनेपछि सेनामा सबैजनालाई गीत गाउन लगाइसक्नुभयो, म्युजिक भिडियोमा खेलाएर पनि भ्याइसक्नुभयो है।
होइन, त्योभित्र पनि एउटा गीत लेख्ने गाउनेको एउटा परिपाटी हुन्छ, त्यहाँ जसको नेचर मिल्छ, जसको इच्छा मिल्छ, त्यो उहाँहरू चाहिँ एउटा समूह जस्तै हुन्छ नि, त्यही भएर। माथि तले कम चौरी मगाई, तल तल बेसी मगौरी गाई, माथि माथि लेखम चौरी मगाई, तल तल बेसी मगौरी गाई, यसपालि घरबार बसल मैच्याङ, पछि त यो केटा हुम्केला है, यसपालि घरबार बसल मैच्याङ, पछि त च्याङ बा हुम्केला है।
ल यो गौरी गाई र अलि धेरै चौरी गाई अलि धेरै प्रयोग हुन्छ तामाङ भाषाको गीतमा है।
लसो चौरी गाई। हजुर, खास गरी तामाङ समुदायहरूको एउटा पेसाको रूपले पनि पाल्ने, हिमालमा चाहिँ चौरी गाई पाल्छ भने तराईमा गर्मी ठाउँमा पाल्नेलाई चाहिँ त्यसलाई गौरी गाई भनेर त्यो छुट्याइएको हुन्छ। चौरी चाहिँ चिसोमा बस्ने, गौरी चाहिँ अलि न्यानो ठाउँमा बस्ने।
हाम्रो टिका बमजन दाईले सृजना गर्नुभएको मैले पनि गाएको छु कि यही शब्दमा, त्यो कारणले अलिक धेरै गीतहरूमा चाहिँ सुन्नमा आएको।
घाँस काट्ने, चौरी पाल्ने, गोरु पाल्ने, अब जोत्ने, खाने, अब त्यही त हो नि तामाङहरूको। अब वनपाखामा आफ्नो बाँच्ने जीवनशैली होइन, उसको प्राकृतिक जीवनसँग बाँच्ने जीवनशैलीमा उसको जैजेथाको रूपमा पनि त हामीलाई सर्भाइभ गराउन यी वस्तुहरू पालेको हुन्छ। अनि जीवनसँग जोडिएको वस्तुहरूलाई नै गीतमा उन्ने त्यो हाम्रो मौलिक सौन्दर्यभित्र पर्छ।
आहा, कति राम्रो। अब जानुपर्छ, छोटो मिठो केही भनिदिनुहोस् न दर्शक श्रोतालाई।
यति राम्रो लोकप्रिय कार्यक्रम जनता टेलिभिजनबाट लोकमाला चर्चित कार्यक्रम शोभा त्रिपाठीजीले निरन्तर चलाइराख्नु भएको यति राम्रो कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो। फेरि एक दुई वर्ष, एक वर्ष, एक डेढ वर्ष भयो कि कति हामी हराएको जस्तो भयो।
1.5 वर्ष।
ठ्याक्कै यही टिभीमा आउँदा मात्रै भेट हुन्छ तपाईँलाई कि प्रोग्राममै मात्रै भेट हुन्छ।
त्यही भएर भएभर जति कार्यक्रममै जिस्काएर भ्याउनुहुन्छ उहाँले।
यति मिठो कार्यक्रममा बोल्न पाइयो। देश परदेश रहेर सेलो गीत सङ्गीत र नेपाली गीत सङ्गीत, विभिन्न भाषा सौन्दर्य साहित्यलाई माया गर्नुहुने तपाईँ तमाम दर्शक श्रोता सबैजनालाई र यो कार्यक्रममा साथ दिनुहुने हाम्रो इन्टायर टिम सबैजनालाई मेरो हृदयदेखि फाफुल्ला थुजेछे भन्न चाहन्छु।
हस्, सदाबहार रहनु यस्तै। वर्षौँ अगाडि भेट्दा पनि यति नै हँसिलो, यति नै रमाइलो हुनुहुन्थ्यो। आज पनि यस्तै भेटेँ, सधैँ यस्तै भेट्न पाऊँ र आफ्ना सृजना र गीत सङ्गीतलाई अझै अगाडि बढाउनु होला। शुभेच्छा, शुभकामना, धन्यवाद।
हस्, thank you.
लोसारको पनि शुभकामना।
यहाँलाई पनि शुभकामना। यसरी नै निरन्तरता यहाँको बोली सुन्न हेर्न पाइयोस्।
हस्, धन्यवाद।
धेरै धेरै शुभकामना।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सेलो गीतकार गायक फुलकुमार बोमजनज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि भेटौँला 1 बजेको समाचारपछि। भोलि तपाईँको कमेन्ट पढ्नेछु, भोलि कल लिनेछु। आजलाई हेरेर सुनेर साथ दिनुभयो यसको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै लोसारको फेरि पनि एकपटक यहाँलाई शुभकामना। आजलाई नमस्कार।